ल त मेरा प्यारा भाइ बहिनीहरू, स्वागत छ फेरि पनि तपाईहरुलाई यो क्लास 12 को इङ्ग्लिस सब्जेक्टको यो सेट सल्युसन्समा। र मैले चाहिँ तपाईहरुको लागि यो एनइबी ग्रेड 12 को मैले चाहिँ जुन भर्खरै भएको छ, अब यो जुन 2082 सालमा भएको थियो हाम्रो इक्जाम, सो त्यसमा भएको इक्जामको मैले चाहिँ तपाईहरुले चाहिँ यो 2082 को अथवा यसलाई हामी 2025 पनि भन्न सक्छौँ। सो यसको म तपाईहरुले चाहिँ कम्पलसरी इङ्ग्लिसको यो क्लास 12 को चाहिँ कम्पलसरी इङ्ग्लिसको सेट सल्युसन्सतिर चाहिँ लाग्दैछु। सो तपाईहरुले चाहिँ यदि एकाउन्टको चाहिँ तिन चारवटा सेटको भिडियो चाहिँ हेर्नु भएको छैन भने तपाईहरुले चाहिँ हेरिहाल्नु होला, किनभने मैले चाहिँ त्यहाँ जम्मै चारवटा सेट चाहिँ बनाएर चाहिँ अपलोड चाहिँ गरिदिएको छु। सो तपाईँले चाहिँ दुईदेखि तिनवटा सेट पनि हेरिहाल्नुभयो भने तपाईँले चाहिँ अब यो एनइबी बोर्ड इक्जाममा तपाईँहरूले चाहिँ धेरै नै काम लाग्नेछ। सो तपाईँहरूले चाहिँ ती भिडियोहरूले चाहिँ पनि पक्कै चाहिँ हेर्नुहोला र जुन चाहिँ मैले चाहिँ पहिला नै अलरेडी चाहिँ यस च्यानलमा चाहिँ अपलोड गरिदिएको छु। र साथै चाहिँ म भन्न चाहन्छु नेपालीको पनि मैले चाहिँ तपाईँहरूको लागि चाहिँ मैले अब मोडल क्वेसन पनि ल्याउने चाहिँ प्रयास चाहिँ गर्छु र केही समरी मैले जुन छ मेन मेन खालको समरीहरू त्यसको पनि भिडियो चाहिँ अपलोड चाहिँ गरिदिएको छु। सो तपाईँहरूको सपोर्ट चाहिँ चाहिन्छ मलाई। सो तपाईँहरूले चाहिँ सपोर्ट गरिदिनुहोस्, मैले चाहिँ तपाईँहरूले चाहिँ अब यस्तै खालको भिडियोहरू चाहिँ लिएर चाहिँ आइराख्ने छु। सो अब भिडियोलाई चाहिँ सुरु गरौँ, किनभने तपाईँहरूले चाहिँ अब इक्जामको पनि अब प्रिपेरेसन चाहिँ अरू सब्जेक्टको पनि गरिराख्नु पर्ने हुन्छ। सो यता हेर्नुहोस्, अब सब्जेक्ट कोड यसको रहेको छ 00 त्यसपछि 41 चाहिँ रहेको छ, यो सी रहेको छ। सो हाम्रो यो मधेस प्रदेशको चाहिँ क्वेसन हो, यो मधेस प्रदेशको क्वेसन हो, यति चाहिँ तपाईँले चाहिँ बुझ्नु होला। ल अरू प्रदेशको पनि मैले चाहिँ तपाईँहरूले चाहिँ अरू प्रोभिन्सेसको पनि क्वेसन चाहिँ लिएर आउनेछु। सो यता हेर्नुहोस्, अब पहिला चाहिँ तपाईँले चाहिँ यता हेर्दाखेरि अब के भन्छ, for regular students whose first two digits of registration number के भन्छ त स्टार्ट फ्रम त्यो 81, यो तपाईँले चाहिँ त्यति चाहिँ बुझिराख्नु पर्ने हुँदैन। सो यो कुरा चाहिँ तपाईँले चाहिँ बढी बुझ्न राख्नुपर्छ। So candidates are required to give their answer in their own words भने अब जुन परीक्षार्थीहरू छ नि तिनीहरूलाई चाहिँ के गर्नुपर्ने हुन्छ त अब प्रश्नको उत्तर चाहिँ लेख्दाखेरि सकेसम्म चाहिँ आफ्नै शैलीमा लेख्दाखेरि त्यो सैद्धान्तिक चाहिँ मानिन्छ। र यता चाहिँ भनेको छ the figures in the margin indicates full marks चाहिँ यता हेर्नुहुन्छ नि यो हाम्रो 75 मार्क्सको चाहिँ रहेको छ। सो यता 75 मार्क्सको चाहिँ तपाईँले चाहिँ यता बनाउनु पर्ने हुन्छ। र हाम्रो जुन छ यो क्लास 12 को चाहिँ तपाईँले चाहिँ अब इङ्ग्लिसको चाहिँ सोल्युसन चाहिँ गर्दाखेरि अब तपाईँले चाहिँ टाइम चाहिँ ठ्याक्कै 3 घन्टा चाहिँ मिल्नेछ र एटेम्प्ट अल the question चाहिँ तपाईँलाई भनेको चाहिँ हुन्छ। सो अब यहाँ चाहिँ तपाईँले चाहिँ दिएको छ अब read the following text and do the task below। अब तपाईँले चाहिँ यो पैराग्राफ चाहिँ पढ्न भन्छ, त्यसपछि अब तपाईँले चाहिँ के गर्न भन्छ त त्यसपछि यसलाई केही एक्टिभिटिजहरू चाहिँ दिएको हुन्छ, त्यो चाहिँ तपाईँले चाहिँ गर्न भन्छ। सो अब यता हेर्नुहोस् त, अब यता चाहिँ तपाईँले चाहिँ दिएको छ अब आर्ट के भन्छ आर्टरिज अफ the heart जुन छ नि हाम्रो हार्टको जुन आर्टरिज छ, त्यसपछि heart blockade by the plaque के भन्छ त plaque can be reduce the flow of blood चाहिँ के हुन्छ त जुन हाम्रो आर्टरी हुन्छ नि त्यो के हुन्छ त अब arteries of the heart blood के गर्छ त by plaque can reduce the के हुन्छ त हाम्रो जुन शरीरमा ब्लड फ्लो हुन्छ त्यो चाहिँ रोक्छ, त्यो चाहिँ भन्न खोज्यो। त्यसपछि हार्ट पोसिबली अब रिजल्टिङ अब जसले गर्दा चाहिँ के हुन्छ त अब रगत चाहिँ हाम्रो शरीरमा चाहिँ अब सञ्चार हुन चाहिँ बन्द भयो भने अथवा त्यो चाहिँ के हुन्छ त हामीलाई हार्ट एट्याक आउँछ अथवा हाम्रो चाहिँ के हुन्छ त डेथ चाहिँ हुन्छ। त्यो चाहिँ अब यसको बारेमा चाहिँ केही दिएको छ। सो त्यसपछि यता के भन्छ अब प्लेक्यू is actually के छ त फ्याट एन्ड कोलेस्ट्रोल चाहिँ दिएको छ। कोलेस्ट्रोल that के भन्छ accumulates on the inside of arteries दिएको छ। सो अब यता हेर्नुहोस्, अब तपाईँले चाहिँ अब यो पैराग्राफ चाहिँ पढेर अब के गर्नुपर्ने हुन्छ त यता हेर्नुहोस्, यो पैराग्राफ पढेर यति ठुलो जुन पैराग्राफ छ हाम्रो त्यो पढेर चाहिँ तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ त यता एक्सर्साइज पनि दिएको छ। सो यता हेर्नुहोस्, अब complete the following sentences using appropriate words highlighted in the text तपाईँले चाहिँ भन्छ। So two of them are not necessary भनेर तपाईँले चाहिँ दुईवटा चाहिँ एउटै जुन हुन्छ नि एउटैमा चाहिँ दुईवटा चाहिँ लेख्न मिल्दैन मलाई। यो जुन पाँचवटा तपाईँले चाहिँ जुन फिल इन the blank छ त्यसमा चाहिँ तपाईँले चाहिँ एउटै खालको वर्ड राखेर राखेर चाहिँ भर्नु हुँदैन, फरक फरक चाहिँ राख्नुपर्ने हुन्छ। सो यता चाहिँ तपाईँले चाहिँ दिएको छ र एउटा चाहिँ यदि तपाईँले चाहिँ अब ट्रु फल्स चाहिँ यता हेर्नु ट्रु फल्स सरी यो एउटा चाहिँ तपाईँले चाहिँ यदि फिल इन the blanks चाहिँ गर्नुभयो भने तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ त यहाँ 1 मार्क्स चाहिँ प्राप्त गर्न सक्नुहुन्छ एउटा चाहिँ यदि फिल इन the blanks गर्नुभयो भने। सो यता चाहिँ तपाईँले चाहिँ जम्मै अब 1 नम्बरको जुन छ नि ए त्यसपछि ए बी सी डी र ई गरी तपाईँले चाहिँ पाँचवटा चाहिँ तपाईँले चाहिँ यता फिल इन the blanks चाहिँ दिएको छ। सो यता हेर्नुहोस् the build up के भन्छ the build up अब इन the arteries can के भन्छ रिस्ट्रिक्ट्स ब्लड फ्लो के भन्छ ब्लड फ्लो भन्छ, त्यसपछि and lead to serious heart problem. So यता चाहिँ के हुन्छ हाम्रो यहाँ हामीले के पढ्यो त सुरुमा यता हेर्नुहोस् अब arteries of the heart blocked by plaque के हुन्छ त यता प्लेक्यू दिएको छ कि छैन। So reduce the Flow of blood to the heart, possibly resulting in heart attack or death चाहिँ हुन्छ। सो अब यहाँ प्लेकीको बारेमा पनि केही दिएको छ। So plaque is a actual fat and cholesterol that accumulates on the inside of the artery चाहिँ हुन्छ। सो अब तपाईँले चाहिँ यता भर्नुभयो भने अब यसको चाहिँ हाम्रो के भयो त? यहाँ प्लेक्यू चाहिँ हुने भयो। सो अब यसले चाहिँ तपाईँले चाहिँ यता रिटर्न फर्ममा चाहिँ लेख्न खोज्नुभयो भने, सो अब यता रिटर्न फर्ममा चाहिँ हामीले लेख्दाखेरि अब यसलाई चाहिँ तपाईँले चाहिँ यसरी चाहिँ लेख्न सक्नुहुन्छ। वानको ए चाहिँ रहेको छ। कुन छ त? वानको ए। यो चाहिँ तपाईँको एनइबी ग्रेड 12को चाहिँ यो इङ्ग्लिस चाहिँ जुन रहेको छ, त्यो मैले चाहिँ तपाईँले पहिला पनि भनिदिएको छु। त्यो बुझ्नको लागि मात्रै हो। तपाईँले चाहिँ यसलाई माथिमा चाहिँ लेख्न सक्नुहुन्छ आफ्नो कपीको माथिमा। सो अब त्यहाँ हेर्नुहोस्, अब के भयो त? The build of के भन्छ त? प्ल्याक्यू। यहाँ के लेख्नु होला त? प्ल्याक्यू चाहिँ लेख्नु होला। यो चाहिँ नभुल्नु होला। Plaque in the arteries can के भन्छ त? Restricts blood flow and lead to serious heart problems चाहिँ तपाईँले चाहिँ यता खाली ठाउँ भरिदिनु होला। ल, त्यति चाहिँ तपाईँले चाहिँ बुझ्नु पर्ने हुन्छ। सो अब अर्को चाहिँ हामी खाली ठाउँको चाहिँ हामी यता हेर्छौँ, पढ्छौँ पहिला। त्यसपछि अब के भन्छ? अब the arteries of the heart are के हुन्छ? Small and can blocked by such accumulation. अब there is a medical के भन्छ? There is a medical procedure के भन्छ त? There is a medical procedure that creates more space in the के भन्छ? ब्लक्ड आर्टरी बाई इन्सर्टिङ के भन्छ? Inflating a tiny balloon into the अब ब्लड भेसलमा चाहिँ यो राख्ने गरिन्छ। अब उपचारको लागि त्यस्तो हार्ट एट्याक चाहिँ बच्नको लागि चाहिँ के गर्छ त? एउटा प्रविधि चाहिँ आएको छ। सो त्यसले चाहिँ अब के गर्छ त? के गर्ने गर्छ त? अब there is a medical procedure that creates more space in the blocked artery by inserting and procedure that के भन्छ? यता दिएको छ। So inserting and inflating tiny balloons in the blood vessel. So it is called coronary balloon के भन्छ? एन्जियोप्लास्टी चाहिँ तपाईँले चाहिँ भन्छ। सो अब यहाँ हेर्नुहोस् त, अब यता चाहिँ एन्जियोप्लास्टीको कुरा आयो। सो अब तपाईँले चाहिँ यता हेर्नुहोस्, अब खाली ठाउँ चाहिँ भर्दाखेरि अब हामीले चाहिँ अब खाली ठाउँमा चाहिँ के दिएको छ? सो खाली ठाउँ पनि हामीले चाहिँ बुझिराख्नु पर्ने हुन्छ। सो खाली ठाउँ हामी अब अर्को खाली ठाउँ चाहिँ यता हेर्नुहोस् त, 2 नम्बरको। सो ड्युरिङ एन के भन्छ? अब त्यसपछि प्रोसिजर छ, त्यसपछि बलुन is inflated compress के भन्छ? प्लेक्यू अगेन्स्ट आर्टरी वाल्स चाहिँ यता दिएको। सो ड्युरिङ एन, अब एन चाहिँ दिएको छ, यो आर्टिकल एन लागेको छ। अब एन लागेको छ भने हामी के गर्नुपर्छ त? अब यस्तो चाहिँ वर्ड लेख्नुपर्छ जुन चाहिँ के हुन्छ त? एन लाग्नै पर्छ भने ए एन दको जुन एन छ, त्यसको चाहिँ नियम चाहिँ फलो गर्नुपर्छ। सो यहाँ चाहिँ भयो तपाईँको एन्जियोप्लास्टी चाहिँ भयो। के भयो त? एन्जियोप्लास्टी। अब एन एन्जियोप्लास्टी चाहिँ लेख्नु परेको परेन हो। सो तपाईँले चाहिँ यहाँ एन्जियोप्लास्टी लेखेर तपाईँले चाहिँ के गर्नु होला त? यता यो खाली जुन ठाउँ छ, यहाँ चाहिँ तपाईँले चाहिँ एन्जियोप्लास्टी चाहिँ लेखिदिनु होला। यहाँ हेर्नुहोस् त, म फेरि पनि तपाईँले चाहिँ इन्डिकेट गर्न चाहेँ, कन्फ्युज चाहिँ नहुनु होला। यहाँ चाहिँ के हुन्छ? During an angioplasty procedure balloon is inflated to compress plaque against the artery walls. त्यसपछि हामी के गर्छौँ यता? यहाँ हेर्नु न, अब रिटर्न फर्ममा चाहिँ लेख्ने हो भने अब तपाईँले चाहिँ यसलाई यसरी चाहिँ खाली ठाउँ चाहिँ आफ्नो कपीमा चाहिँ लेख्नु होला। So during an angioplasty a procedure a balloon is के गरिन्छ त? Inflated to compress plaque against the artery walls चाहिँ तपाईँले लेख्नु होला। सो यसरी चाहिँ हाम्रो दुईवटा फिल इन the blanks हामी गरिसकेका रहेछौँ। सो अब हामी लाग्छौँ अर्को प्रश्नतिर। सो ध्यान दिएर चाहिँ तपाईँले चाहिँ बुझिदिनु होला। त्यसपछि अब अर्को कुरा गर्दाखेरि यता हेर्नुहोस्, अब एन्जियो के भन्छ? Plasty means blood vessels repair when the balloon is inflated, त्यो बुझिन्छ। त्यसपछि it compresses the plaque against the wall of artery, creating more space and improving the flow of blood के भन्छ? ब्लड। यसले चाहिँ के गर्छ त? यस्तो गर्यो भने अब जुन रक्त सञ्चार छ हाम्रो बडीमा, त्यो पनि चाहिँ के हुन्छ त? राम्रो चाहिँ हुन्छ र त्यो चाहिँ ब्लड जुन छ त्यो चाहिँ जाम चाहिँ हुँदैन भन्नाले ब्लड फ्लोलेसन चाहिँ, ब्लड सर्कुलेसन छ, त्यो चाहिँ निरन्तर रूपमा चाहिँ भइरहन्छ। सो अब यति चाहिँ पढ्दाखेरि अब हामीले चाहिँ के गर्नुपर्ने छ? यता हेर्नुहोस्, अब यता चाहिँ तपाईँले चाहिँ दिएको छ के छ त? त्यसपछि is inserted into the के भन्छ? Femoral artery to guide the balloon to the blocked vessel. So यता हेर्नु न, अब यता हामी चाहिँ के गर्छौँ त? यता यसलाई बिस्तारै बिस्तारै चाहिँ गर्छौँ। सो यता हेर्नुहोस्, इन्सर्टेडको कुरा गर्छ। सो यता हेर्नुहोस्, अब तपाईँले चाहिँ इन्सर्टेडको पनि यता दिएको छ। सो यता हेर्नुहोस्, there is a medical procedure that creates more space in the blocked artery by inserting and के भन्छ? इन्फ्लेटिङ टाइनी बेलुन चाहिँ दिएको छ छैन। सो अब यता चाहिँ हामीलाई यता चाहिँ गर्दाखेरि यता हेर्नुहोस्, यो हामी अब अर्को ट्रु फल्स चाहिँ गर्दाखेरि, सरी, यो हामी फिल इन the blank चाहिँ गर्दाखेरि यता हेर्नुहोस्, अब के हुन्छ त? अब a catheter is inserted into the blood femoral artery to guide the balloon to the blood vessel. So अब के लेख्छु त? क्याथेटरहरू लेख्छु। सो यो कहाँ छ हाम्रो प्र्याफमा, त्यो पनि हामी खोजि नै हाल्छौँ। सो कहाँ छ? सो पहिला यता हामी पढौँ त यो। ल, ल, यति चाहिँ तपाईँले चाहिँ त्यहाँ लेख्न सक्नुपर्ने हुन्छ। त्यसपछि यता हुन्छ, many doctors choose this technique because it is less invasive by bypass surgery भन्छ। सो यति चाहिँ तपाईँले चाहिँ बुझिराख्दै जानुपर्छ। सो त्यसपछि अब हामी यहाँ हेर्नु न, त्यसपछि हामी के गर्छौँ त, अगाडि बढ्दै जान्छौँ। त्यसपछि बिस्तारै बिस्तारै चाहिँ हामी यसलाई अब अर्कोतिर चाहिँ लाग्छौँ। त्यसपछि अब both involve entering the body cavity के भन्छ, बट इन बाइपास सर्जरी के भन्छ, चेस्ट मस्ट बी ओपन। त्यसपछि the ribs must be के हुन्छ, कट चाहिँ जुन रिब्स हुन्छ त्यो चाहिँ काट्ने गरिन्छ। त्यसपछि द के भन्छ, and the section of diseased artery must be removed. त्यसपछि एन्ड रिप्लेस चाहिँ गर्छ। त्यसपछि to replace it the patient's body के भन्छ, ओपन चाहिँ खोल्ने गरिन्छ। त्यसपछि अन अगेन the के भन्छ, acquire healthy sections artery usually के भन्छ this blood के भन्छ, vessel is removed from artery located के भन्छ अब in the calf of the leg. त्यसपछि यहाँ हेर्नुहोस्, यो पढ्दै जानुभयो भने त्यसपछि अब हामी चाहिँ यसलाई खोज्छौँ। त्यसपछि this means the patient now has two painful incisions, त्यसपछि that must heal at the same time. त्यसपछि there is a far more risk in such बाइपासमा चाहिँ के हुन्छ त, अब कम चाहिँ रिस्क रहन्छ। यहाँ चाहिँ तपाईँले चाहिँ दुईवटा चाहिँ यसको चाहिँ तुलना चाहिँ गरिएको छ। सो अब मेनी डक्टरले चाहिँ के के चाहिँ रोज्ने गर्छ त, उनीहरूले चाहिँ एउटा इन्भेसिभ then bypass चाहिँ एउटा सर्जरी जुन बाइपास सर्जरी छ त्यो चाहिँ गर्ने गर्छ। र बोथ चाहिँ कुरा गर्ने हो भने अब दुवैमा चाहिँ बडीमा चाहिँ क्याभिटी चाहिँ अब पसाउने चाहिँ गर्छ। त्यसपछि बट बाइपासको कुरा गर्ने हो भने the chest must be open चाहिँ त्यो हुन्छ। त्यसपछि द के भन्छ, the ribs जुन हुन्छ त्यो त्यसलाई चाहिँ काट्ने गरिन्छ। त्यसपछि and the section of disease जुन छ त्यो artery must be removed and replace चाहिँ गर्ने गरिन्छ, हटाएर चाहिँ त्यसपछि फेरि अर्को त्यसको सट्टा चाहिँ लगाउने गर्छ। त्यसपछि टु रिप्लेस it अब द पेसेन्टलाई के गर्छ, जुन बिरामी हुन्छ त्यसलाई के गर्छ, body is open and once again to के भन्छ त, acquire healthy sections of artery. त्यसपछि usually this blood vessel is removed from an artery located के भन्छ in the calf of leg. त्यसपछि this means अब के भन्छ त, पेसेन्ट now has to के भन्छ त, पेनफुल इन्सिसन्स हुन्छ, so that must heal at the same time. त्यसपछि यहाँ हेर्दाखेरि अब there is a far more risk के हुन्छ, बाइपास सर्जरीमा के हुन्छ त, there is more far risk चाहिँ कम हुन्छ। त्यसपछि जाँदा एन्जियोप्लास्टी। अब एन्जियोप्लास्टीको कुरा गर्नु भने अब एन्जियोप्लास्टीमा रिस्की खालको हुन्छ भने अब सर्जरी बाइपासमा के हुन्छ त, अब बाइपास जुन सर्जरी छ त्यो चाहिँ अलि मोर चाहिँ एडभान्टेज चाहिँ हुन्छ, त्यसमा चाहिँ त्यति चाहिँ रिस्क चाहिँ हुँदैन र त्यति चाहिँ त्यो भनेको छ। सो एउटा एन्जियोप्लास्टिक त्यसपछि एउटा बाइपास सर्जरी जुन छ त्यसको चाहिँ यस्ता तुलना चाहिँ गरेको हो। सो यहाँ चाहिँ तपाईँले चाहिँ बुझ्नुपर्छ। सो यो पैराग्राफै नै तपाईँको चाहिँ यो हार्ट एट्याकको बारेमा चाहिँ रहेको छ र हार्ट एट्याकमा कसरी चाहिँ हाम्रो ब्लडका नसाहरू जो जुन हुन्छ ब्लड सर्कुलेसन कसरी रोकिन्छ र कसरी चाहिँ यसलाई चाहिँ अब यस्तो हार्ट जुन पेसेन्ट हुन्छ हार्ट एट्याक आउने खालको पेसेन्टहरू अब त्यसलाई चाहिँ कुन कुन उपायबाट चाहिँ त्यसलाई चाहिँ रिकभर चाहिँ गरिन्छ त यहाँ दुईवटा चाहिँ मेथडको बारेमा चाहिँ कुरा चाहिँ गरेको छ। पहिलो छ एन्जियोप्लास्टी, त्यसपछि छ एउटा अब अर्को चाहिँ तपाईँलाई चाहिँ यहाँ कुरा गरेको छ अब के भन्छ बाइपास सर्जरीको बारेमा कुरा गरेको छ। त्यसपछि यता हेर्नुहोस् अब यति चाहिँ बुझिहाल्दाखेरि अब which involves के भन्छ त थ्रेडिङ, त्यसपछि अ थिन ट्युब, त्यसपछि जसलाई हामी के भन्छ त क्याथेटर भन्छ। सो जसलाई चाहिँ के गर्छ त इन्टु the circulatory सिस्टममा चाहिँ त्यसपछि के गर्छ and working it to the damage artery. अब यो जुन खराब भएको जुन आर्टरीहरू हुन्छ नि त्यसले चाहिँ के गर्छ त काम गर्न थाल्छ, त्यो चाहिँ बुझिराख्नु पर्ने हुन्छ। सो अब यहाँ क्याथेटरको कुरा चाहिँ आयो। सो यसलाई चाहिँ हामी अब फिल the blanks जुन छ नि, जुन यहाँ मैले भनेको थिएँ नि, अब के हुन्छ त क्याथेटर के हुन्छ त क्याथेटर चाहिँ हुन्छ। Catheter is inserted into the blood के भन्छ femoral artery to guide the के भन्छ ब्यालुन टु the block. जुन ब्लक भएको भ्यासल्स हुन्छ त्यसलाई चाहिँ सुचारू चाहिँ गर्न यसले धेरै नै सहयोग चाहिँ गर्छ। ल त्यति चाहिँ तपाईँले चाहिँ बुझिराख्नु पर्ने हुन्छ। त्यसपछि अब यो प्रयास चाहिँ हामी पढ्छौँ। सो यता हेर्नुहोस् अब एन्जियोप्लास्टी के हुन्छ त, प्लास्टी जुन छ मे टेक कति लिन्छ त हाम्रो ठ्याक्कै 30 मिनटदेखि 3 घन्टासम्मको चाहिँ यो पुरा हुनलाई चाहिँ यति टाइम चाहिँ लाग्छ। 30 मिनटदेखि यो 3 घन्टाको कुरा गरेको छ। त्यसपछि अब it begins, अब कहिलेदेखि स्टार्ट हुन्छ त विथ अ के भन्छ डिस्टिङटिभ, त्यसपछि dye that is injected into the blood स्ट्रिमको कुरा गरेको छ। त्यसपछि अ थिन क्याथेटर के गर्छ त then inserted into the femoral, यता दिएको छ छैन त्यही फेमोरलवाला जुन मैले भर्खरै भने, अब त्यो त प्रुफ भएको भएन, यहाँ पनि त्यो त्यसको बारेमा कुरा चाहिँ गरेको छ। के दिएको छ a thin catheter is then inserted into the femoral artery दिएको छ छैन। त्यसपछि अफ the leg, त्यसपछि नियर the के भन्छ त ग्रोइन चाहिँ यता दिएको छ। सो यसरी चाहिँ हाम्रो यो पनि हाम्रो जुन छ नि यताको, सो यता चाहिँ तपाईँले चाहिँ यता जुन हेर्नुभयो सी नम्बरको, त्यो पनि हाम्रो यसरी चाहिँ कम्प्लिट चाहिँ भएको म तपाईँले चाहिँ जानकारी गराउँछु। सो 3 नम्बरमा जुन एबिसी छ त्यसको मैले चाहिँ तपाईँले चाहिँ डेप्थमा चाहिँ जम्मै चाहिँ भनिदिएँ। सो तपाईँले चाहिँ यति चाहिँ बुझिराख्नुपर्ने हुन्छ। त्यसपछि यता हेर्नुहोस् त, अब अ दिएको छ। त्यसपछि may be implanted after angioplasty। अब एन्जियोप्लास्टी पछि चाहिँ के गर्छ त, के भन्छ त्यो लेख्न भन्छ। त्यसपछि to help prevent the artery from closing again। So अब यता चाहिँ हामी के लेख्नुपर्ने हुन्छ त, यता हेर्नुहोस् त, अब यो चाहिँ हामी पढौँ। त्यसपछि the doctor के गर्छ त, monitor the path of the dye using X-ray चाहिँ एक्सरे गरेर चाहिँ थाहा पाउँछ। त्यसपछि he moves the tube through the के गर्छ heart and into the plaque filled artery त्यो गर्छ। त्यसपछि अब he inflated the balloon creating more space। त्यसपछि डिफ्लेक्ट्स the balloon, त्यसपछि एन्ड रिमुभ the tubes. त्यसपछि it is important to note that अब the plaque जुन छ has not been removed, it has just been compressed against त्यसपछि साइड अफ the artery. त्यसपछि समटाइम के भन्छ स्टेन्ट मे बी इम्प्लान्टेड। त्यसपछि टाइनी ट्युब अफ यहाँ तपाईँले चाहिँ स्टेनलेस, त्यसपछि steel that expandable when necessary। त्यसपछि its function is to keep artery open। So अब यता चाहिँ हामी यसलाई चाहिँ अब यता हेर्नु न डी नम्बर, यता डी नम्बरको चाहिँ गर्दाखेरि यता हेर्नु त डी नम्बरको चाहिँ के हुन्छ हाम्रो। सो डी नम्बरको गर्ने हो भने यता हेर्नुहोस् त डी नम्बरको सो स्टेन्ट हुन्छ, के हुन्छ त यो एउटा स्टेन्ट हुन्छ। सो स्टेन्ट चाहिँ यता चाहिँ तपाईँले चाहिँ लेख्नुपर्ने हुन्छ, जुन चाहिँ प्रकाशमा पनि तपाईँले चाहिँ यो स्टेन्टको कुरा जुन छ त्यो तपाईँले चाहिँ दिएको छ। यहाँ हेर्नुहोस् त स्टेन्ट, हेर्नुहोस् त। ल अब यहाँ चाहिँ तपाईँले चाहिँ पढ्नुभयो भने त्यो पनि स्टेन्टको कुरा चाहिँ तपाईँले चाहिँ पाउन सक्नुहुन्छ। त्यसपछि हामी यता चाहिँ पढ्दै चाहिँ जान्छौँ। ल त्यसपछि तपाईँहरूले पनि यसलाई के गर्नु होला त, लेख्दै जानु होला। ल ल यहाँ पनि एकपटक पढिहाल्नुहोस् त, स्टेन्ट चाहिँ कतै दिएको छ कि छैन। सो स्टेन्ट वर्ड जुन छ त्यो चाहिँ हाम्रो फिल इन the ब्ल्याङ्क्समा चाहिँ धेरै नै काम चाहिँ लाग्छ। सो यता हामी पढ्दै जाँदाखेरि अब स्टेन्ट चाहिँ यता भेटिएन, फेरि चाहिँ तपाईँले चाहिँ पढ्दै जानुपर्छ। सो यता हेर्नुहोस् त, अब there is a good news and there is a bad news। अब एउटा राम्रो पनि यसमा समाचार हुन्छ, एउटा खराब पनि हुन्छ। So the good news is that the statistics compiled are के हुन्छ त सुपर। त्यसपछि 90% अफ एन्जियोप्लास्टी के हुन्छ त प्रोसिजर are के हुन्छ सक्सेसफुल चाहिँ हुन्छ, त्यो चाहिँ भन्न खोजेको। त्यसपछि रिस्क अफ डाइङ के हुन्छ during an operation of this के हुन्छ type is less than 2% मात्रै चाहिँ हुन्छ भने यो धेरै रिस्क यसको कम चाहिँ हुन्छ, त्यो चाहिँ भन्न खोजेको छ। त्यसपछि अब the risk of the heart attack is also small, 3देखि 5% चाहिँ हुन्छ। सो एट के भन्छ त heart surgeons do not take any risk lightly चाहिँ त्यो हुन्छ। So therefore a team of surgeons stand ready to perform bypass surgery if needed मात्रै चाहिँ त्यो गर्छ यदि चाहिएको छ भने। त्यसपछि the length of the hospitalization is only 3 day, 3 दिनसम्म मात्रै चाहिँ यस्तोमा यस्तो चाहिँ सर्जरी गऱ्यो भने राख्ने गरिन्छ, बढी चाहिँ राख्दैन। ल किनभने यसमा चान्स पनि कम हुन्छ, त्यो चाहिँ भनेको छ। त्यसपछि अब the bad news of के भन्छ त अब two fold। First this procedure treat the condition does not के भन्छ इराडिकेट the cause. त्यसपछि 20% of the cases there is a recurrence of plaque। त्यसपछि सेकेन्ड अब एन्जियोप्लास्टी is के भन्छ त अब not recommended for all. त्यो यो एन्जियोप्लास्टी जुन छ नि त्यो सबैको लागि चाहिँ सबै पेसेन्टको लागि चाहिँ रिकमेन्डेड चाहिँ सल्लाह सुझाव चाहिँ दिँदैन, कुनै कुनै बाइपास पनि धेरै नै काम लाग्छ, त्यो चाहिँ भन्न खोजेको हो। ल त्यसपछि अब the surgeons must consider the patient's age। अब यसोमा के गर्छ त अब पेसेन्टको चाहिँ यो जुन बिरामी परेको व्यक्ति छ जसलाई चाहिँ यस्तो समस्या छ त्यसको चाहिँ एज कति हो, त्यसपछि फिजिकल हिस्टोरी, अब त्यसको कति मोटोपना छ कि त्यसलाई हिँड्न दौड्न यताउति अप्ठ्यारो छ भने त्यस्तो खालको पनि त्यसलाई हेर्ने गर्छ। त्यसपछि how severe the blockage is and finally the degree of damage to the artery before they make determinations। अब त्यसपछि त्यसको आधारमा चाहिँ यसलाई त्यो गर्ने गरिन्छ। ल त्यसपछि यति चाहिँ तपाईँलाई भइसकेपछि अब तपाईँले चाहिँ यता हेर्नुहुन्छ, अब यसमा त मैले भन्ने स्ट्यान्ड चाहिँ हुन्छ। त्यसपछि अब bypass surgery is consider more के हुन्छ त यता तपाईँले चाहिँ लेख्नुपर्छ ध्यान, यता हेर्नुहुन्छ मोर द्यान कहाँ छ त, यता त तपाईँले चाहिँ पनि हेर्नुपर्ने हुन्छ। सो त्यहाँ हेर्नुहुन्छ मोर द्यान कति दिएको छ 2%। त्यसपछि the risk of heart is कति दिएको छ त 3देखि 5% पनि दिएको छ। सो अब यसलाई चाहिँ हामी लेख्ने हो भने यता हेर्नुहुन्छ, अब यसलाई चाहिँ लेख्दाखेरि अब रिटर्न फर्ममा लेख्नुभयो भने यता हेर्नुहुन्छ तपाईँले चाहिँ यसलाई अब bypass surgery is consider more invasive लेख्नुपर्ने हुन्छ। के हुन्छ त इन्भेसिभ द्यान एन्जियोप्लास्टी टु के भन्छ हेल्प प्रिभेन्ट the artery from closing again चाहिँ लेख्न सक्नुहुन्छ। सो के हुन्छ त? हाम्रो इन्भेसिभ हुन्छ। सो इन्भेसिभ कहाँ छ प्याराग्राफमा, त्यो पनि त तपाईँले चाहिँ बुझिराख्नु पर्ने हुन्छ न। सो इन्भेसिभ पनि तपाईँले चाहिँ यहाँ हेर्दाखेरि हामी कहाँ पाउन सक्छौँ त? इन्भेसिभ हाम्रो यहाँ पढ्दै जानु न, तपाईँले चाहिँ इन्भेसिभ चाहिँ पाउन सक्नुहुन्छ। ल, यहाँ छ कि छैन? हो। सो तपाईँले चाहिँ यहाँ इन्भेसिभ चाहिँ पाउन सक्नुहुनेछ। ल, त्यो तपाईँले चाहिँ बुझिराख्नु पर्ने हुन्छ। ल, त्यसपछि यहाँ इन्भेसिभ चाहिँ भइसकेपछि अब हाम्रो यो फिल इन the blanks छ, त्यो चाहिँ यता कम्प्लिटली चाहिँ सकिएको छ। ल, त्यसपछि तपाईँले चाहिँ यसरी चाहिँ हाम्रो जुन छ यो पनि सकिएको छ। यो प्रकारबाट तपाईँले जुन फिल इन the blanks थियो त्यो चाहिँ सकिएको छ र जुन स्टेन्ट वर्ड छ त्यसलाई चाहिँ मजाले खोज्नु होला, तपाईँले चाहिँ भेट्छ। ल, त्यति चाहिँ तपाईँले चाहिँ अब जानकारी गराउँदै म तपाईँले चाहिँ अब अर्को प्याराग्राफमा चाहिँ लग्न चाहन्छु। सो अब अर्को तपाईँले चाहिँ के दिएको छ त्यो पनि तपाईँले चाहिँ अब गर्नुपर्ने हुन्छ। ल,
ताबे बाने ताबे तो सुनने अभी बाकी है। वो नहीं तो करा ले यार।
ल, अब अर्को प्रश्न चाहिँ हाम्रो रहेको छ, यता हेर्नुहोस्, यो चाहिँ हाम्रो कम्प्लिट भयो। त्यसपछि अब तपाईँले चाहिँ दिएको छ अब read the text again and write। त्यसपछि अब तपाईँले चाहिँ अब ट्रु लेख्न भन्छ भन्नाले if the statement agree with the information given in the text छ भने त्यो ट्रु लेख्नुपर्ने हुन्छ र if the statement के भन्छ contradict the information given in the text त्यो फल्स छ भने, यदि डिसएग्री भइरहेको छ भने त्यसलाई हामी फल्स चाहिँ लेख्छौँ अथवा not given, अथवा if there is no information in the text हामी के लेख्छौँ त? नो गिभेन चाहिँ लेख्छौँ। सो अब यता हेर्नुहोस् के भन्छ त, heart attack is cause due to the blockage of coronary artery के भन्छ आर्टरिज। अब यो चाहिँ तपाईँले चाहिँ एक मार्कका दरले जम्मै पाँचवटा चाहिँ गर्नुपर्ने हुन्छ र जम्मै पाँचवटा चाहिँ लेख्नुभयो भने ठ्याक्कै 5 मार्क्स पाउन सक्नुहुन्छ। सो यता हेर्नुहोस्, अब ट्रु फल्स चाहिँ गर्दाखेरि यता हेर्नुहोस्, यसलाई हामी कसरी गर्न सक्छौँ। So heart attack is cause, अब केले गर्दा हुन्छ त? Due to the blockage of coronary arteries। So यो हाम्रो प्याराग्राफमा पनि दिएको छ, जसलाई चाहिँ हामी ट्रु चाहिँ लेख्न सक्छौँ। ल, त्यसपछि अब हामी कुरा गर्छौँ अर्को।
नहि करबै। मामा।
सो यहाँ हेर्नुहोस्, अब doctor prefer bypass surgery to के भन्छ, doctor prefer bypass surgery to angioplasty for improving the flow of blood in the arteries। So के डाक्टरले चाहिँ बाइपास सर्जरी चाहिँ त्यो गर्छ to angioplasty improving the blood of जुन ब्लडको जुन फ्लो हुन्छ त्यो चाहिँ बढाउनको लागि आर्टरिजमा। सो अब यसलाई चाहिँ हेर्दाखेरि अब तपाईँले चाहिँ यसको एन्सर चाहिँ लेख्नुभयो भने ट्रु फल्समा, सो यसको हामी लेख्न सक्छौँ। यता हेर्नुहोस् त, यसलाई चाहिँ हामी फल्स चाहिँ लेख्छौँ, किनभने डक्टर प्रिफर्स बाइपास सर्जरी जुन एन्जियोप्लास्टी दिएको छ for improving the flow of blood in the arteries। So यता टेक्स्टको कुरा गर्ने हो भने सो अब टेक्स्टले चाहिँ के भनेको छ त, states angioplasty is less invasive and often preferred। त्यो चाहिँ कहिले काहीँ मात्रै चाहिँ गरिन्छ, बढी चाहिँ के हुन्छ त त्यो चाहिँ बाइपास सर्जरी जुन छ त्यो बढी चाहिँ एन्जियोप्लास्टी चाहिँ गर्दैन भन्नाले अब बढी चाहिँ बाइपास सर्जरी चाहिँ मात्रै चाहिँ पर्फर्म चाहिँ गरिन्छ। ल, त्यसपछि अब हामीले चाहिँ अर्को चाहिँ दिएको छ। सो अब हामी अब सी नम्बरमा चाहिँ कुरा गर्छौँ। सी नम्बरको कुरा गर्ने हो भने हेर्नुहोस् त, त्यसपछि यहाँ दिएको छ, हेर्नुहोस् त,
हमरा तऽ यहाँ
अब catheter must be dipped into water before being inserted into the damage artery। यो जुन क्याथेटर हुन्छ त्यसलाई चाहिँ हामी मस्ट चाहिँ डिप्ड इन्टु वाटर, पानीमा चाहिँ त्यो भिगाउनु डुबाउनु पर्छ। सो बिङ के हुन्छ इन्सर्टेड इन्टु the damage आर्टरीमा। ल, सो अब खराब भएको आर्टरीमा चाहिँ त्यो गर्ने गरिन्छ त। सो अब यसलाई चाहिँ हामी लेख्दाखेरि अब ट्रु फल्स चाहिँ लेख्ने हो भने यहाँ हेर्नुहोस् त, अब हेर्नुहोस् त, अब सी नम्बरको कुरा गर्ने हो भने अब catheter must be dipped into water before being inserted into the damage artery। यो चाहिँ हाम्रो जुन no mention of dipping in water, यो चाहिँ हाम्रो मेन्सनै चाहिँ गरेको छैन। सो यसलाई चाहिँ हामी लेख्छौँ सी नम्बरको जुन छ त्यसलाई हामी लेख्छौँ not given. So यसरी चाहिँ तपाईँले चाहिँ बुझिराख्नु पर्ने हुन्छ। सो अब अर्को कुरा चाहिँ गर्ने हो भने यहाँ हेर्नुहोस् त, अब यता डी नम्बर चाहिँ तपाईँले चाहिँ दिएको छ the purpose of implanting stent दिएको छ छैन। So stent is to keep the artery open, त्यो आर्टरीलाई खोल्नको लागि चाहिँ गर्ने गरिन्छ। The purpose of इम्प्लान्टिङको चाहिँ अर्थ के हो त? Stent is to keep the artery open। ल, आर्टरीलाई चाहिँ खुल्ला राख्नको लागि चाहिँ त्यो गर्ने गरिन्छ। सो अब यो चाहिँ भयो हाम्रो ट्रु, के भयो त? ट्रु भन्नाले the purpose of implanting stent is to keep the artery open चाहिँ हाम्रो ट्रु चाहिँ भयो। डी नम्बरको तपाईँले चाहिँ ट्रु चाहिँ लेख्नु होला। ल, त्यति चाहिँ तपाईँले चाहिँ बुझिहाल्नु पर्ने हुन्छ। ल, त्यसपछि अब हामी अब अर्कोतिर चाहिँ लाग्छौँ। So according to the text, अब यो टेक्स्ट अनुसार जुन हाम्रो यो पैराग्राफ छ, यो अनुच्छेद छ, त्यो अनुसार एन्जियो जुन प्लास्टी छ प्रोसिजर are not successful चाहिँ जुन एन्जियो जुन प्लास्टी छ त्यो चाहिँ सक्सेसफुल चाहिँ हुँदैन। सो तपाईँले चाहिँ पैराग्राफमा पनि हेर्नुभयो भने यहाँ चाहिँ के हुन्छ त, तपाईँले चाहिँ यहाँ पढ्दाखेरि यहाँ हेर्नुहोस् त, अब the good news is that statistics compiled a super, so 90% of the angioplasty procedure are के हुन्छ त सक्सेसफुल चाहिँ हुन्छ, यहाँ दिएको छ छैन। सो यसलाई चाहिँ हामी लेख्दाखेरि अब यो चाहिँ हाम्रो भयो फल्स चाहिँ हुने भयो, किनभने 90% केसमा चाहिँ के हुन्छ त हाम्रो यो सक्सेसफुल चाहिँ नै हुन्छ। सो हामी के लेख्छौँ यसलाई, अब हेर्नु न, यसलाई चाहिँ हामी फल्स चाहिँ लेख्छौँ। सो अकर्डिङ टु the के भन्छ text most of the angioplasty procedure are not successful चाहिँ दिएको छ। सो अब यो चाहिँ भयो तपाईँको फल्स चाहिँ हुने। र टेक्स्ट अनुसार चाहिँ हेर्ने हो भने the text states के हुन्छ त 90% आर के हुन्छ त सक्सेसफुल चाहिँ हुन्छ। ल यति चाहिँ तपाईँले चाहिँ बुझिराख्नु पर्ने हुन्छ। सो यति मैले चाहिँ तपाईँले चाहिँ गराएँ। ल अब यति मैले चाहिँ तपाईँले चाहिँ यो पैराग्राफ पनि गराएँ, त्यसपछि true false fill in the blanks दुवै चाहिँ गराइदिएँ। त्यसपछि अब तपाईँले चाहिँ अब एन्सर क्वेसन चाहिँ तपाईँले चाहिँ गर्नुपर्ने हुन्छ। एन्सर क्वेसन उहाँले एन्सर the following question तपाईँले चाहिँ यता लेख्न भन्दैछ। सो यता चाहिँ एक मार्कका दरले जम्मै तपाईँले चाहिँ 5वटा चाहिँ प्रश्न सोधिन्छ र 5वटै गरिहाल्नुभयो भने ठ्याक्कै तपाईँले चाहिँ 5 मार्क्स चाहिँ क्यारी गर्न सक्नुहुन्छ। सो अब तपाईँले चाहिँ भन्छ what is coronary balloon angioplasty चाहिँ तपाईँले चाहिँ भन्छ। सो यता चाहिँ तपाईँले चाहिँ पैराग्राफमा पनि हेर्न सक्नुहुन्छ। अब कोरोनरी चाहिँ कुरा गरेको छ एन्जियोप्लास्टी। सो अब यता हेर्ने हो भने यता हेर्नुहोस् तपाईँले चाहिँ यता दिएको छ छैन। So it is called coronary balloon दिएको छ छैन। सो अब यसलाई चाहिँ मिलाएर चाहिँ लेख्ने हो भने अब पैराग्राफबाट चाहिँ लेख्ने हो भने अब हामी यसलाई यसरी चाहिँ मिलाएर चाहिँ लेख्न सक्छौँ। सो पैराग्राफ चाहिँ तपाईँले चाहिँ हेर्नु होला, म चाहिँ तपाईँले ठ्याक्कै अब यसको एन्सर चाहिँ लेखाउँदैछु। सो यता हेर्नुहोस् त। सो अब 1को चाहिँ सी नम्बरको कुरा गर्ने हो भने अब एन्सर क्वेसन चाहिरहेको छ। सो अब coronary balloon angioplasty is a medical procedure. यो चाहिँ के एउटा त अब मेडिकल प्रोसिजर हो जसमा के हुन्छ त that use a tiny balloon चाहिँ प्रयोग गर्छ, त्यसपछि to compress plaque against the artery walls and त्यसपछि के हुन्छ त क्रिएटिङ मोर स्पेस एन्ड के हुन्छ त improving blood flow in the blocked coronary आर्टरिजमा चाहिँ यो गर्ने गरिन्छ। सो अब यसलाई चाहिँ तपाईँले चाहिँ जुन 1 नम्बरको जुन सी छ त्यसलाई चाहिँ यसरी तपाईँले चाहिँ लेख्न सक्नुहुनेछ। ल सो अब हामी चाहिँ कुरा गर्छौँ अब अर्को प्रश्नको। सो अर्को प्रश्नमा चाहिँ यता हेर्ने हो भने तपाईँहरू चाहिँ अब अर्कोमा चाहिँ दिएको छ what is the difference between angioplasty and bypass surgery. अब तपाईँले चाहिँ यो एन्जियोप्लास्टी र जुन बाइपास सर्जरी छ त्यसको चाहिँ तपाईँले चाहिँ डिफ्रेन्सिएट अथवा फरक चाहिँ छुट्याउन चाहिँ भन्दैछ। सो अब यसले चाहिँ हामी यो पैराग्राफ चाहिँ पढ्नुहोस्। यो पैराग्राफ जति दिएको छ नि एन्जियोप्लास्टी त्यसपछि बाइपास सर्जरी जुन दिएको छ त्यसको यति पढेर तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ त यो पैराग्राफ पढेर तपाईँले चाहिँ यो डिफ्रेन्सिएट चाहिँ छुट्याउनु पर्ने हुन्छ। सो मैले चाहिँ यता छुट्याएर चाहिँ राखिदिएको छु। So don't worry. So यता हेर्दाखेरि अब हामीले यसरी चाहिँ गर्न सक्नेछौँ। ल यहाँ हेर्नुहोस् त, ल यहाँ हेर्नुहोस् त, अब एन्जियोप्लास्टी is less invasive. के हुन्छ त जुन एन्जियोप्लास्टी छ नि त्यो लेस इन्भेसिभ हुन्छ भन्नाले धेरै केसेसमा चाहिँ यो चाहिँ फेल चाहिँ हुने हुन्छ भन्नाले एन्जियोप्लास्टी भन्नाले रेयर केसमा मात्रै चाहिँ यो प्रयोग चाहिँ गर्छ, त्यति चाहिँ लाभदायक छैन। त्यसपछि involving catheter and balloon to open block artery चाहिँ हुन्छ। त्यसपछि वाइल बाइपासको कुरा गर्ने हो भने अब surgery requires opening the chest चाहिँ त्यो गर्छ। त्यसपछि cutting ribs and replacing the diseased artery with the healthy care. त्यसपछि making it's more invasive and risky चाहिँ त्यो हुन्छ। ल त्यसपछि यसले चाहिँ त्यो भयो कम चाहिँ यसमा खतरा चाहिँ हुन्छ, त्यति चाहिँ तपाईँले चाहिँ बुझिराख्नु पर्ने हुन्छ। सो अब यति मैले चाहिँ तपाईँले चाहिँ डिफ्रेन्सिएट चाहिँ भनिदिएँ। सो अब अर्को डिफ्रेन्सिएट पनि तपाईँले चाहिँ यहाँ पैराग्राफबाट चाहिँ खोजेर लेख्न सक्नुहुनेछ। यता हेर्नुहोस्, पैराग्राफमा पनि तपाईँले चाहिँ दिएको छ the good news is that के भन्छ statistic compiles the super 90% of the angioplasty के भन्छ प्रोसिजर are के भन्छ त यो सक्सेसफुल चाहिँ हुन्छ, त्यो चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ। त्यसपछि the risk of dying during operation of this के भन्छ लेस देन 2% चाहिँ हुन्छ भने अब the risk of heart के भन्छ त attack is also small 3 to 5 यता दिएको छ। सो यति पढेर पनि तपाईँले चाहिँ दुवैको बिचमा चाहिँ तुलना गर्न सक्नुहुन्छ। सो यति चाहिँ तपाईँले बुझिराख्नुपर्ने हुन्छ। ल त्यसपछि अब what is stent, stent चाहिँ तपाईँले चाहिँ भन्छ। सो स्टेन्ट तपाईँले चाहिँ फिल इन the ब्ल्याङ्क्समा पनि आएको थियो र मैले चाहिँ तपाईँले चाहिँ यो वर्ड पनि खोज्न चाहिँ भनेको थिएँ। सो त्यसपछि अब तपाईँले चाहिँ यसलाई मजाले चाहिँ खोज्न चाहिँ सक्नुहुन्छ। सो स्टेन्ट वर्ड जुन छ तपाईँले चाहिँ खोज्नु होला। ल खोजिसकेपछि अब तपाईँले चाहिँ अब यसको बारेमा चाहिँ यो स्टेन्ट चाहिँ के हो त, स्टेन्टको बारेमा तपाईँले चाहिँ यसलाई लेख्नुपर्ने हुन्छ। सो अब यसको बारेमा मैले चाहिँ लेखाइ पनि दिएको छु र तपाईँले चाहिँ यो जुन पैराग्राफ छ त्यो पैराग्राफ पढेर पनि के गर्न सक्नुहुन्छ त यो स्टेन्ट जुन वर्ड छ त्यसलाई चाहिँ तपाईँहरूले चाहिँ अब खोज्न सक्नुहुन्छ र त्यसको बारेमा चाहिँ पनि लेख्न चाहिँ सक्नुहुन्छ। र हरेक प्रश्न चाहिँ जति पनि प्रश्न छ जम्मै चाहिँ तपाईँहरूले चाहिँ गर्ने चाहिँ प्रयास चाहिँ गर्नुहोला, किनभने तपाईँहरूले चाहिँ अब एउटा पनि क्वेसन चाहिँ छोडिदिनु भयो भने त्यसले गर्दा चाहिँ तपाईँको मार्क चाहिँ काटिन्छ र तपाईँले चाहिँ के हुन्छ त अब कम मार्क चाहिँ आउँछ र सोचेको जति चाहिँ तपाईँले चाहिँ अब जुन जिपिए हुन्छ त्यो तपाईँले चाहिँ प्राप्त गर्न सक्नुहुन्न। सो त्यति चाहिँ तपाईँले चाहिँ कुरा चाहिँ बुझिराख्नु पर्ने हुन्छ र तपाईँले चाहिँ अहिलेदेखि नै राम्रो चाहिँ मिहिनेत गर्नुहोस् र प्याराग्राफ जुन छ नि प्याराग्राफलाई चाहिँ मजाले चाहिँ पढ्नुहोस् र प्याराग्राफमा चाहिँ कन्फ्युज चाहिँ हुने काम नगर्नु होला, किनभने प्याराग्राफ त तपाईँको जुन छ अब तपाईँको रिडिङ क्षमता कति छ, पढेर चाहिँ तपाईँले चाहिँ कति चाहिँ बुझिराख्नु भएको छ त्यसको आधारमा चाहिँ के हुन्छ तपाईँको अब यो प्याराग्राफ चाहिँ सोधिने गर्छ। सो प्याराग्राफ जुन छ त्यसलाई चाहिँ मजाले चाहिँ आफ्नो के गर्नु होला त यो जुन कमी कमजोरी जुन पोइन्ट छ त्यसलाई चाहिँ मजाले आफ्नो यसलाई चाहिँ सुधार्ने चाहिँ प्रयास चाहिँ गर्नुहोला। र त्यसपछि तपाईँले चाहिँ हरेक दिन चाहिँ डेलीको चाहिँ एउटा एउटा सेट चाहिँ प्र्याक्टिस चाहिँ गर्नुभयो भने कम्प्रिहेन्सन खालको, सो तपाईँले चाहिँ अहिले चाहिँ झनै चाहिँ तपाईँको चाहिँ यो एन्सर क्वेसन खोज्ने जुन क्षमता छ त्यो चाहिँ इम्प्रुभ चाहिँ गर्नेछ। र यति चाहिँ तपाईँले चाहिँ बुझिसकेपछि अब तपाईँहरूले चाहिँ अब म जुन यो स्टेन्ट भनेको के हो त्यसलाई चाहिँ म अब यसलाई डेफिनेसन जुन छ त्यो चाहिँ म तपाईँले चाहिँ यता प्रोभाइड चाहिँ गरिदिएको छु। सो तपाईँले चाहिँ यसलाई अब यस प्रकार चाहिँ लेख्न सक्नुहुनेछ। सो अब यता हेर्नुहोस् त, अब यहाँ मैले चाहिँ यता हेर्नुहोस् त, अब यहाँ तपाईँले चाहिँ दिएको छ, यता हेर्नुहोस् त, अब प्याराग्राफको लास्टमा चाहिँ हामी जाने हो भने अब स्टेन्ट जुन वर्ड छ त्यसलाई पनि हामी यता खोजिसकेका छौँ। मैले चाहिँ बिचबिचमा तपाईँलाई चाहिँ केही मोटिभेसन कुराहरू पनि गरेँ। सो यता हेर्नुहोस् त, अब stent may be implanted a tiny के भन्छ ट्युब, त्यसपछि के भन्छ त्यसपछि stainless steel that is expandable when के भन्छ नेसेसरी, त्यसपछि its function is to keep the के भन्छ आर्टरी ओपन। सो तपाईँले चाहिँ यो यहाँ चाहिँ पाउनु भएको भएन, यहाँ स्टेन्ट छ कि छैन मेबी इम्प्लान्टेड। सो अब यसलाई चाहिँ हामी डिफाइन चाहिँ गर्दाखेरि अब यसरी चाहिँ हामी लेख्न सक्नेछौँ। सो यता हेर्नुहोस् त, अब यसलाई चाहिँ म तपाईँले चाहिँ अब स्टेन्ट चाहिँ के हो यसको चाहिँ डेफिनेसन चाहिँ दिन गइराखेको छु। सो अब यता हेर्नुहोस् त, ल अब यहाँ हेर्नुहोस् त, अब यहाँ मैले भने नि अब स्टेन्ट is a tiny के भयो त एक्सपेन्डेबल स्टेनलेस स्टिल ट्युब अब इम्प्लान्टेड इन के भन्छ त an artery during angioplasty to keep the artery open and prevent it from closing again चाहिँ तपाईँले चाहिँ यता लेखिहाल्नु होला र यसलाई स्टेन्ट के हो त्यसको चाहिँ तपाईँले चाहिँ डेफिनेसन चाहिँ लेखिसक्नु भएको छ। ल त्यसपछि अब हामी लाग्छौँ अब डी नम्बरमा। सो डी नम्बरमा यता दिएको छ how long does it take to complete the coronary balloon angioplasty. अब कति समय चाहिँ लाग्छ त, how long does it take to complete coronary balloon angioplasty हुन कति चाहिँ समय चाहिँ लाग्छ। सो अब यहाँ चाहिँ तपाईँले चाहिँ प्याराग्राफ चाहिँ पढ्नुभयो भने यहाँ चाहिँ प्याराग्राफमा पनि तपाईँले चाहिँ यता दिइ नै हालेको छ। So angioplasty may take between 30 minutes to 3 hours to complete यता चाहिँ तपाईँले चाहिँ यहाँ पनि दिइसकेको छ। सो यसलाई चाहिँ हामी अब मिलाएर लेख्ने मात्रै ग्रामेटिकल रूपमा चाहिँ मिलाएर चाहिँ लेख्यो भने अब हामीले चाहिँ यसलाई यस प्रकार चाहिँ लेख्न सक्छौँ। ल यहाँ हेर्नुहोस् त, अब यहाँ हेर्नु त्यही कुरा म चाहिँ ठ्याक्कै चाहिँ अब यता यसरी चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ। सो डी नम्बरमा अब कोरोनरी ब्यालुन के हो balloon angioplasty may takes between कति लिन्छ त हाम्रो ठ्याक्कै अब थ्री के भन्छ 30 minutes to 3 hours to complete चाहिँ तपाईँले चाहिँ प्याराग्राफबाट चाहिँ पढेर चाहिँ लेख्नु होला। मैले भने तपाईँको जुन प्याराग्राफ यदि पढेर चाहिँ एन्सर क्वेसन चाहिँ खोज्ने क्षमता छ भने तपाईँले चाहिँ मजाले चाहिँ पास गर्न सक्नुहुन्छ, त्यति चाहिँ बुझ्नुपर्छ। सो त्यति मात्र नभए भने तपाईँले चाहिँ ग्रामरमा पनि राम्रो चाहिँ हुनुपर्छ। ल त्यही पनि भयो। त्यसपछि अब हाम्रो रहेको छ अब अर्को प्रश्नतिर जान्छौँ। सो अर्को प्रश्न चाहिँ हाम्रो रहेको छ यता ई नम्बरमा। सो ई नम्बरको प्रश्न चाहिँ हामी अब यो दुई जुन यता हेर्नु न यो 1 नम्बरको छ, अब यो सी नम्बरको चाहिँ लास्टै रहेको छ। यता हेर्नु त 1को C, what should be surgeons के हुन्छ त कन्सिडर बिफोर पर्फर्मिङ एन्जियोप्लास्टी। अब जुन सर्जनहरू छ त्यसले चाहिँ यो एन्जियोप्लास्टी गर्नुभन्दा पहिला के के गर्छ त्यो तपाईँले चाहिँ यता भन्दैछ। सो यहाँ चाहिँ तपाईँले चाहिँ एन्जियोप्लास्टीको कुरा गर्ने हो भने अब सर्जनले चाहिँ के के गर्छ यता हेर्नु त, अब के भन्छ त एट हर्ट्स के भन्छ त do not take के भन्छ त एनी रिस्क। त्यसपछि therefore a team of surgeons stand ready to perform bypass surgery if needed. त्यसपछि the length of यति चाहिँ तपाईँले चाहिँ दिएको छ। सो अब यसलाई चाहिँ तपाईँले चाहिँ पढ्दै जानुभयो भने यसको बारेमा पनि एन्जियोप्लास्टीको बारेमा पनि पढ्दै जानुभयो भने तपाईँले चाहिँ यस्तो खालको एन्सर चाहिँ पाउन सक्नुहुन्छ। सो यता हेर्नुहोस् त, अब यसलाई चाहिँ हामी लेख्दाखेरि यता हेर्नुहोस् त, अब सर्जन टु के भन्छ त अब सर्जन्स should के भन्छ त कन्सिडर एजेस, यसको चाहिँ एज पनि हेर्ने गरिन्छ। सो यता हेर्नु न, यसको बारेमा म तपाईँलाई चाहिँ यता पनि भनिदिन्छु। सो यता हेर्नुहोस् त, अब जुन पेसेन्ट हुन्छ त्यसको चाहिँ एज हेर्ने गर्छ, त्यसपछि फिजिकल उसको चाहिँ के कस्तो चाहिँ रहेको छ त्यो पनि अब यहाँ हेर्नु न, अब the surgeons must के हुन्छ त, यहाँ हेर्नुहोस् त लास्टमा द सन के हुन्छ, surgeons must consider patient age। त्यो जुन पेसेन्ट छ त्यसको चाहिँ एज हेर्ने गर्छ, त्यसपछि फिजिकल हिस्टोरी, त्यसपछि how severe the blockage of is। So यति चाहिँ तपाईँहरूले लेख्नुपर्ने हुन्छ। सो अब यसले चाहिँ सेम हामी त्यसै गरी नै लेख्ने हुन्छौँ। सो यता हेर्नुहोस् फिजिकल हिस्टोरी, त्यसपछि द के भन्छ severity of the blockage and the degree of the artery चाहिँ ड्यामेज बिफोर पर्फर्मिङ एन्जियोप्लास्टी चाहिँ यो हेर्ने गरिन्छ। सो तपाईँले चाहिँ यति लेख्नुपर्ने हुन्छ। सो यति लेखिदिनु भयो भने तपाईँले ठ्याक्कै अब 1 मार्क्स चाहिँ पाउन सक्नुहुन्छ। र यति चाहिँ भइसकेपछि अब हामीले चाहिँ 1को ए, बी र सी चाहिँ गरिसकेका छौँ। यता हेर्नुहोस् त, हामी अहिलेसम्म चाहिँ 1को ए, बी र सी चाहिँ जम्मै कम्प्लिटली रूपमा चाहिँ गरिसकेका छौँ। सो त्यति चाहिँ तपाईँले चाहिँ बुझिराख्नु पर्ने हुन्छ। सो अब हेर्नु ल, सो मैले चाहिँ आज तपाईँहरूले चाहिँ के गरेँ त, यो जुन प्याराग्राफ थियो, अब यता हेर्नुहोस् त, अब जुन हाम्रो प्याराग्राफ थियो, सो यो एनइबी ग्रेड 12को, सो मैले चाहिँ तपाईँहरूले चाहिँ यो पहिलो पार्ट चाहिँ रहेको छ। सो म अब यो भिडियोलाई चाहिँ अब अर्को पार्टमा चाहिँ तपाईँले चाहिँ अब जुन बाँकी रहेको जुन क्वेसन छ, यता हेर्नुहोस् यो क्वेसन जुन रहेको छ 2082को। सो अब यो जुन यति क्वेसन मैले चाहिँ गराएँ, सो यति चाहिँ भइसके पश्चात अब म तपाईँहरूलाई चाहिँ अब पार्ट टूमा चाहिँ बाँकी जुन छ 2 नम्बरदेखि चाहिँ अगाडि चाहिँ बढाउँछु। सो भिडियो चाहिँ तपाईँलाई चाहिँ कस्तो लागेको छ आफ्नो अमूल्य चाहिँ प्रतिक्रिया चाहिँ दिन नभुल्नुहोला र तपाईँले चाहिँ यो च्यानलसँग चाहिँ जोड्न सक्नुहुन्छ र मैले चाहिँ तपाईँहरूलाई यस्तै खालको नयाँ नयाँ भिडियो चाहिँ लिएर आउनेछु, जसले चाहिँ तपाईँहरूले चाहिँ के गर्नेछ त, तपाईँहरूको पनि अब इङ्ग्लिसमा चाहिँ अब कसरी एन्सर क्वेसन खोज्ने, कसरी के गर्ने भने तपाईँले चाहिँ यहाँ इम्प्रुभमेन्ट चाहिँ हुन्छ। सो सबभन्दा पहिला म तपाईँलाई चाहिँ अब ट्रिक दिँदाखेरि अब तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ त, अब यो जुन प्याराग्राफ चाहिँ दिएको छ, सो यो प्याराग्राफ चाहिँ सबभन्दा पहिला तपाईँले चाहिँ नपढ्नु होला। सबभन्दा पहिला चाहिँ यो प्याराग्राफ नपढिकन तपाईँले चाहिँ के गर्नु होला त, अब क्वेसनमा दिएको जुन छ नि, यता हेर्नु न, यता जस्तै यो क्वेसन छ यता, अब यो क्वेसन चाहिँ पढ्नु होला। जस्तै the build-up छ दिएको छ छैन। सो त्यसपछि इन the artery can के हुन्छ restrict blood flow and lead to serious heart problems दिएको छ छैन। सो तपाईँले चाहिँ यता अब the build up यता के दिएको छ, जस्तै प्ल्याकी हुन्छ कि हुँदैन थियो, सो यता चाहिँ तपाईँले चाहिँ अब त्यो वर्ड चाहिँ पढेर चाहिँ खोज्नु होला, त्यसपछि लेख्नु होला। त्यो भयो तपाईँले चाहिँ ठ्याक्कै प्याराग्राफ चाहिँ पढ्दै जानु होला, पढ्दै जानु। यो एन्सर क्वेसनलाई चाहिँ यता हेर्नु, यो खाली ठाउँ चाहिँ भर्ने प्रयास चाहिँ गर्नुभयो भने तपाईँले ट्रु फल्समा पनि तपाईँले चाहिँ मजाले चाहिँ गर्न सक्नुहुन्छ। तर त्यो कतिपय विद्यार्थीलाई मैले यो हेरिराखेको हुन्छु कि के गर्छ धेरै जसो विद्यार्थीहरूले अब उनीहरूले चाहिँ सबभन्दा पहिला चाहिँ प्याराग्राफ चाहिँ पढ्छ, त्यसपछि ट्रु फल्स चाहिँ गर्छ, जम्मैको जम्मै गरेको गरे गरे गरे, त्यसपछि अब यो भइसकेपछि फेरि चाहिँ उनीहरूले चाहिँ के गर्छ, फेरि ट्रु फल्सको लागि पनि प्याराग्राफ पढेको पऱ्यो। त्यसरी चाहिँ के हुन्छ त उनीहरूको चाहिँ अब आधी घन्टाभन्दा बढी चाहिँ टाइम उनीहरूको चाहिँ बर्बाद हुन्छ। त्यसपछि यहाँ हेर्नु जस्तै ड्युरिङ एन्ड दिएको छ छैन। सो अब यहाँ एन्जियोप्लास्टी हुन्छ हुँदैन एन्जियोप्लास्टी। सो अब यहाँ चाहिँ अब उनीहरू चाहिँ के गर्छ त, अब डाइरेक्टली पढेको पढे पढेको पढे बुझ्न चाहिँ केही बुझ्दैन। सो तपाईँले चाहिँ यता अब ट्रिकली वाइज चाहिँ जानुभयो भने अब तपाईँले चाहिँ मात्रै चाहिँ यस्तो खालको खाली ठाउँ चाहिँ त्यसपछि ट्रु फल्स चाहिँ बुझ्न सक्नुहुनेछ। सो चाहिँ तपाईँले चाहिँ मैले चाहिँ त्यो भने कि सबभन्दा पहिला तपाईँले चाहिँ के गर्नु होला त, अब यो पहिलो चाहिँ ट्रिक मैले जुन भने नि, तपाईँले चाहिँ प्याराग्राफ चाहिँ नपढ्नु होला, ठ्याक्कै तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ त, ठ्याक्कै एन्सर क्वेसन चाहिँ पढ्नु, क्वेसनले चाहिँ तपाईँले चाहिँ के के डिमान्ड गरेको छ क्वेसन अनुसार चाहिँ के गर्नु होला त, त्यो एन्सर चाहिँ लेख्नु होला। त्यति चाहिँ भन्दै मैले चाहिँ तपाईँले चाहिँ यति आफ्नो अनुभव चाहिँ सेयर गरेँ। सो अब म चाहिँ तपाईँले चाहिँ अब अर्को भिडियोमा अब यो जुन 2 नम्बरको छ नि बाँकी हाम्रो हो, त्यसलाई चाहिँ म सल्युसन चाहिँ गर्नेछु। सो तपाईँहरूले चाहिँ भिडियो चाहिँ कस्तो लागेको छ मैले चाहिँ भनिदिएको छु। सो तपाईँले चाहिँ लाइक पनि गरिदिनु होला, च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, किनभने यस्तो भिडियो बनाउन मलाई धेरै नै मेहनत चाहिँ गर्नुपर्ने हुन्छ। सो अब म भेट्नेछु तपाईँहरूलाई चाहिँ यस्तै खालको नयाँ भिडियोमा, र भिडियोलाई चाहिँ अन्त्यसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। ल, thank you.